निजगढ द्रुतमार्गको रेखाङ्कन परिवर्तन, प्रस्थान बिन्दु भने खोकना नै हुने, लागत 1 खर्ब 75 अर्ब पुग्ने। विद्युतीय सवारी साधनको आयात बढे पनि चार्जिङ स्टेशन नहुँदा समस्या। मुलुकका विभिन्न 15 स्थानमा स्टेशन निर्माण प्रक्रिया सुरु भएको विद्युत प्राधिकरणको दावी। टर्कीको चेतावनीपछि अमेरिकी गठबन्धन सेनाले सहयोग गरेको सशस्त्र कुर्दिस लडाकु समूह टर्कीको सीमाबाट हट्यो, हतियार भण्डारण समेत सारिएको भनाई। र 13औं दक्षिण एसियाली खेलकुदको अन्तिम तयारी बैठक सेप्टेम्बर तेस्रो साता बस्ने, पूर्वाधार निर्माणको काम अन्तिम चरणमा। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुरज र म बासु। समाचार अब विस्तारमा।
काठमाडौं निजगढ द्रुतमार्गको रेखांकन परिवर्तन भएको छ। ललितपुरको खोकना स्थित सिकाली मन्दिर र प्राचीन सम्पदा कोदेश क्षेत्रलाई संरक्षण गर्न रेखांकन परिवर्तन गरिएको नेपाली सेनाले जनाएको छ। मन्त्री परिषदबाट स्वीकृत विस्तृत परियोजन प्रतिवेदन डीपीआरमा खोकनासँगै महादेव टारदेखि लेन डाँडासम्मको क्षेत्रफलको रेखांकन परिवर्तन गरिएको हो। एसियाली विकास बैंक एडीबीको सम्भाव्यता अध्ययन र प्रारम्भिक डिजाइन अनुसार सिकाली मन्दिरसँगै 13 रोपनी जमिन मासिने भन्दै खोकनावासी विरोधमा उत्रिएपछि नेपाली सेनाले विकल्प खोजेको थियो। नेपाली सेनाले स्थानीयवासीको माग अनुसार सिकाली मन्दिरसँगै कोदेशलाई संरक्षण गरेर नयाँ रेखांकन बनाएको हो, तर प्रस्थान बिन्दु भने खोकना नै हुनेछ। यस्तै कान्ति लोकपथसँग जुट्ने भएपछि महादेव टारदेखि लेन डाँडा क्षेत्रमा पनि रेखांकन तयार गरिएको छ। त्यहाँ 1.37 किलोमिटर लामो छोक्रे डाँडा ठिगन लेन डाँडा सुरुङ मार्ग प्रस्ताव गरिएको छ। डीपीआर अनुसार खोकनामा 78 रोपनी र फर्सीडोलमा 30 रोपनी जग्गा अधिग्रहण गर्नुपर्नेछ। द्रुतमार्ग आयोजना प्रमुख प्राविधिक सहायक रथी शरदलाल श्रेष्ठ।
रेखाङ्कन संशोधनको कारण खोकनामा करिब 78 रोपनी, टोल प्लाजाको लागि फर्सीडोलमा करिब 30 रोपनी, कटिङ अनुसार काठमाडौँ, ललितपुर र मकवानपुरमा थप अधिग्रहण गर्नुपर्ने 84 रोपनी तथा सुरुङ मार्गको रेखाङ्कन संशोधनको कारण टनलको पोर्टल इलाकामा करिब 142 रोपनी गरी जम्मा करिब 334 रोपनी थप जग्गा अधिग्रहण गर्नुपर्ने हुन्छ।
द्रुतमार्गमा 3वटा सुरुङ बनाइनेछ। महादेव डाँडामा 3.35, ढेब्रेमा 1.63 र लेन डाँडामा 1.43 किलोमिटर सुरुङ मार्ग बनाइने श्रेष्ठले जानकारी दिनुभयो। नयाँ डीपीआर अनुसार द्रुत मार्गको लम्बाइ 76.2बाट घटेर 72.5 किलोमिटर कायम हुनेछ। यस्तै आयोजनाको लागत मूल्य अभिवृद्धि सहित 1 खर्ब 75 अर्ब रुपैयाँ पुग्ने सेनाले जनाएको छ। द्रुतमार्गको कुल लम्बाइमध्ये 6.41 किलोमिटर सुरुङ मार्ग, 10.55 किलोमिटर पुल र 55.5 किलोमिटर सडक हुनेछ। यसमध्ये हालसम्म 25.44 किलोमिटर खण्डको सब ग्रेड फर्मेसन लेभलमा काम भइरहेको छ। झण्डै 27 किलोमिटर क्षेत्रमा काम भइरहेको आयोजना प्रमुख श्रेष्ठले जानकारी दिनुभयो। वातावरणीय प्रभाव मूल्याङ्कनलाई ध्यानमा राखेर नेपाली सेनाले 95,000 बिरुवा उत्पादन गरिरहेको पनि उहाँले बताउनुभयो।
आयोजनाले कटान गरेका रुखहरूको बदलामा 1.25 को अनुपातमा वृक्षारोपण गर्नुपर्ने हुन्छ। आयोजनाले राजदरबार र निजगढमा नर्सरी स्थापना गरी करिब 6 लाख विभिन्न प्रजातिका बिरुवाहरू उत्पादन गर्ने कार्य अगाडि बढाइसकेको छ। हालसम्म राजदरबारको नर्सरी र निजगढको नर्सरीमा गरी जम्मा 95,000 विभिन्न प्रजातिका बिरुवाहरू उत्पादन गर्ने कार्य भइसकेको छ।
यस्तै 4 लेनको द्रुत मार्गमा पहाडमा 25 र समथर क्षेत्रमा 27 किलोमिटरको चौडाइ रहनेछ। सडकको मार्गाधिकारभित्र खानेपानी, अप्टिकल फाइबर, पेट्रोलियम पाइपलाइन, विद्युत प्रसारण लाइन जस्ता अन्य पूर्वाधार पनि जडान गर्न सकिने आयोजना प्रमुख श्रेष्ठले जानकारी दिनुभयो।
नेपालमा विद्युतीय सवारी साधनको प्रयोग सुरु भए पनि चार्जिङ स्टेशन नहुँदा समस्या भएको छ। भन्सार सहुलियत, वातावरणीय अनुकूलता, इन्धनवाला सवारी साधनभन्दा सस्तो भएपछि उपभोक्ताहरू विद्युतीय सवारी साधनतर्फ आकर्षित हुन थालेका छन्। समग्र कार बिक्रीको 10% हिस्सा पछिल्लो समय विद्युतीय सवारी साधनले ओगटेको व्यवसायीले बताएका छन्। सरकारले विद्युतीय सवारी साधनको आयातलाई प्रवर्धन गरे पनि चार्जिङ स्टेशनको पूर्वाधार व्यवस्थापनमा चुनौती देखिएको छ। सरकारले उपलब्ध गराएको भन्सार र राजस्व छुटका कारण उपभोक्ताको आकर्षण विद्युतीय कारमा भए पनि चार्जिङ स्टेशनका कारण समस्या भएको लक्ष्मी हुन्डाईका सूचना अधिकृत अवाशिष ओझाले बताउनुभयो। नेपाल विद्युत प्राधिकरणले भने विभिन्न स्थानमा चार्जिङ स्टेशन निर्माण प्रक्रिया सुरु गरिसकेको बताएको छ। ललितपुरको लबिम मल, जावलाखेलको फुटबल मैदान सहित चितवनको कुरिन्टार आसपासका होटलहरूमा स्टेशन निर्माणका लागि प्रस्ताव गरिएको प्राधिकरणका ऊर्जा दक्षता विभागका सहायक प्रबन्धक सागर गेवालीले जानकारी दिनुभयो। एकपटकमा 3वटा कार चार्ज गर्न सकिने गरी विभिन्न 15 स्थानमा चार्जिङ स्टेशन निर्माणको योजना अघि बढिसकेको गेवालीको भनाइ छ।
विद्यालयमै स्वास्थ्य सेवा उपलब्ध गराउने उद्देश्यले प्रदेश 3 सरकारले सामुदायिक विद्यालयमा स्वास्थ्यकर्मीको व्यवस्था गर्ने भएको छ। एक विद्यालय एक नर्स कार्यक्रम अन्तर्गत पहिलो चरणमा 13वटै जिल्लाका 101 स्थानीय तहका लागि करारमा नर्स भर्ना गर्ने प्रक्रिया थालिएको सामाजिक विकास मन्त्री युवराज दुलालले जानकारी दिनुभयो। यो अभियान विद्यार्थीको पठन पाठनसँगै स्वास्थ्यका लागि समेत लाभदायी भएको उहाँको भनाइ छ। यद्यपि विषयगत शिक्षकको अभावमा पठन पाठन भने प्रभावित भइरहेका बेला विद्यालयमा नर्स भर्ना अभियान कति आवश्यक हो त भन्ने प्रश्न समेत उब्जिएको छ। यसै सन्दर्भमा हामीले मन्त्री दुलाललाई शिक्षक व्यवस्थापन गर्न नसकेको अवस्थामा नर्स राख्ने अभियान कति प्रभावकारी होला भनी सोधेका छौँ।
नर्स र शिक्षक दुई फरक कुरा हुन्। विद्यालयमा शिक्षक चाहिँ शिक्षासँग सम्बन्धित कार्यक्रम हो भने विद्यालयमा नर्स चाहिँ स्वास्थ्यसँग सम्बन्धित काम। त्यसकारणले स्वास्थ्यको आफ्नो महत्त्व के छ भनेर हामीले नबुझिकन शिक्षक र नर्सलाई तुलना गर्यौँ भने त्यो तुलना नै गलत हुन्छ। त्यसकारणले विद्यालयको शिक्षकको अभाव छ, शिक्षक पनि परिपूर्ति गर्नुपर्छ। हामीले प्रदेश सरकारले दरबन्दी नभएका सबै माध्यमिक विद्यालयहरूको लागि शिक्षण सिकाइ अनुदानको रूपमा पनि कार्यक्रम राखेका छौँ र विद्यार्थीहरूको स्वास्थ्य प्रवर्धनको लागि स्वास्थ्यको कार्यक्रम अन्तर्गत विद्यालयमा नर्स राखेको हो।
एक विद्यालय एक नर्स भनिए पनि स्थानीय तहको संख्या बमोजिमको नर्सको माग गरिएको छ नि, यसमा के भन्नुहुन्छ?
यो एक विद्यालय एक नर्स भनेको खासमा विद्यालय नर्स कार्यक्रम हो। विद्यालयमा नर्स राख्नुपर्छ र स्वास्थ्य प्रवर्धन गर्नुपर्छ भन्ने उद्देश्यद्वारा प्रेरित भएर यो कार्यक्रम ल्याइएको हो। र गत वर्ष प्रदेश नम्बर 3 सरकारले प्रदेश 3 का 13वटा जिल्लाको 20वटा बढी विद्यार्थी संख्या भएका विद्यालयमा नमुनाको रूपमा, परीक्षणको रूपमा एक विद्यालय नर्स कार्यक्रम लागू गरेको थियो र त्यसको सफल परीक्षणपछि अहिले प्रदेश सरकारले 119वटै स्थानीय तहमा यो विस्तृत रूप, परीक्षणको विस्तृत रूपको रूपमा चाहिँ यो कार्यक्रम अगाडि ल्याएको छ। स्थानीय तहलाई अभ्यस्त बनाइसकेपछि यसको उद्देश्य भनेको सबै विद्यालयमा सेवा हुनुपर्छ, सबै विद्यालयमा नर्स हुनुपर्छ भन्ने उद्देश्य हो। आगामी वर्षबाट हामी सबै विद्यालयमा नर्स लाग्छौँ।
नर्स राख्नु गलत होइन, तर विद्यालयको मुख्य आवश्यकता र प्राथमिकता विषयगत शिक्षक व्यवस्थापन होइन र?
विद्यालयको कुरा होइन, स्वास्थ्यको आवश्यकता नर्स हो, शिक्षाको लागि आवश्यकता शिक्षक हो, त्यसरी बुझ्नुपर्छ। पढाउनको लागि नर्स राखेको होइन, हामीले स्वास्थ्य प्रवर्धनको लागि नर्स राखेको। उपचार गर्ने कुरा महत्त्वपूर्ण हो कि उपचार रोगै लाग्न नदिने कुरा महत्त्वपूर्ण हो। त्यसकारणले हामीले स्वस्थ जीवनशैली निर्माण गर्नको लागि विद्यालयमा नर्स राख्यो। विद्यार्थीहरूको स्वास्थ्य जीवनशैलीको सुरुवात भएको छ। विद्यार्थीहरू सरसफाइ युक्त भएर आउने, विद्यार्थीहरूले जङ्क फुड खान छोडेका छन् त्यो विद्यालयमा। विद्यार्थीहरू चाहिँ पेट दुख्यो, टाउको दुख्यो भने विद्यालय आउन थालेका छन्। हिजो बिरामी भएपछि विद्यालय छोडेर बिदा लिएर घर जान्थे। नर्स छ, केयर हुन्छ, औषधि उपचार हुन्छ, सबै हेरचाह हुन्छ भन्ने एउटा अवस्था सिर्जना भएको छ। छात्राहरूको महिनावारी हुँदाखेरि खुलेर नर्सलाई सबै कुराहरू भन्ने, महिनावारी सरसफाइको बारेमा नर्सले सबै कुराहरू सिकाउने, डिप्रेसन भएका विद्यार्थीहरूलाई काउन्सिलिङ गर्ने, धेरै विद्यार्थीहरू चाहिँ विभिन्न कारणले आफ्ना समस्याहरू भन्न नसकेका कुराहरू नर्सहरूले पत्ता लगाउने, त्यो सबै कुराले गर्दाखेरि विद्यालयमा स्वास्थ्य प्रवर्धनको र सँगसँगै नर्सिङ कार्यक्रमले गर्दाखेरि विद्यालयको नियमित विद्यार्थीहरू नियमित विद्यालय आउने र विद्यार्थीको हाजिरी पनि बढेको र सँगसँगै शिक्षा प्रवर्धनको लागि पनि विद्यालय नर्सले काम गरिरहेको छ भन्दा एकातिर स्वास्थ्य प्रवर्धन, अर्कोतिर शैक्षिक विकासको लागि पनि नर्सिङ कार्यक्रमले सहयोग गरेको छ। एउटा नर्स राख्नु दशौं गुणा बढी फाइदा छ।
मौसम परिवर्तनसँगै महोत्तरीमा भाइरल ज्वरोको प्रकोप देखा परेको छ। भाइरल ज्वरोबाट जिल्लाका 15वटै स्थानीय तह प्रभावित भएको जिल्ला स्वास्थ्य कार्यालयले जनाएको छ। अस्पताल, प्राथमिक स्वास्थ्य केन्द्र, स्वास्थ्य चौकी, निजी क्लिनिक ज्वरोका बिरामीले भरिएका छन्। घाँटी खसखस गर्ने, नाकबाट पानी बग्ने, टाउको दुख्ने, मांसपेशीमा पीडा हुने, वाकवाकी लाग्ने, खाना मन नलाग्ने, 103 डिग्रीसम्म ज्वरो आउने जस्ता लक्षणले काखे बच्चादेखि वृद्ध वृद्धासम्म प्रभावित भएका छन्। भाइरल ज्वरोका दैनिक 200 बढी बिरामी स्वास्थ्य संस्थामा आउने गरेको जिल्ला स्वास्थ्य कार्यालयले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकी गठबन्धन सेनाले सहयोग गरेको सशस्त्र लडाकु समूह टर्कीको सीमाबाट हटेको सिरियाको उत्तरपूर्वी क्षेत्रस्थित कुर्दिस प्रशासनले दावी गरेको छ। पिपल्स प्रोटेक्ट युनिट वाइपीजी समूहले आफ्ना लडाकु र हतियार भण्डारण समेत सारेको बीबीसीले जनाएको छ। अमेरिका र टर्की बीच भएको सहमति अनुरूप आफूहरू पछि हटेको वाइपिजीको भनाइ छ। कुर्दिस समूह नहटे कडा सैन्य कारबाही गर्ने टर्कीले चेतावनी समेत दिएको थियो। कुर्दिस समूह वाइपिजीलाई आतंकवादी समूहका रूपमा टर्कीले प्रतिबन्ध लगाएको छ।
प्यालेस्टाइनको गाजा क्षेत्रमा IS आक्रमणमा परी 3 प्रहरीको मृत्यु भएको छ। प्रहरी चेकिङ स्थलमा हमास लक्षित आक्रमण भएको हो। गाजा क्षेत्रमा हमास समूहले IS लगायत सशस्त्र समूह विद्रोह विरुद्ध कारवाही गर्दै आएको छ। आत्मघाती बम विस्फोटपछि गाजा क्षेत्रमा सङ्कटकाल घोषणा गरिएको छ। एक घण्टाको अवधिमा दुईवटा विस्फोट हुँदा केही घाइते समेत भएको हमासका आन्तरिक मामिला मन्त्रीले जनाएका छन्। गाजा क्षेत्रमा सङ्कटकाल लगाएसँगै सुरक्षा व्यवस्था कडा पारिएको बीबीसीले उल्लेख गरेको छ।
अब खेल प्रसङ्ग। नेपालमा आयोजना हुने 13औं दक्षिण एसियाली खेलकुद सागको तयारी अन्तिम चरणमा पुगेको राष्ट्रिय खेलकुद परिषदले दावी गरेको छ। भौतिक पूर्वाधार निर्माणको कामसँगै अन्य प्रक्रियागत काम पनि अन्तिम चरणमा पुगेको राखेपले जनाएको छ। प्रतियोगिताको अन्तिम तयारी बैठकका लागि नेपालले सातै मुलुकका ओलम्पिक कमिटीलाई पनि मिति निर्धारणको प्रस्ताव पठाइसकेको छ। राखेपका अनुसार सेप्टेम्बर तेस्रो साता सबै मुलुकका ओलम्पिक कमिटीका पदाधिकारीहरूबीच काठमाडौँमा अन्तिम तयारी बैठक बस्नेछ। मिति भने सदस्य मुलुकबीच अनुकूल हुने गरी तय गरिने राखेप सदस्य सचिव रमेश सिलवालले जानकारी दिनुभयो। मुख्य गरी भौतिक पूर्वाधारको कामलाई पूर्णता दिँदै अन्य कामलाई पनि तीव्रताका साथ अघि बढाएकाले कार्तिक 15 सम्ममा सबै तयारी सक्ने सदस्य सचिव सिलवालको भनाइ छ। रङ्गशालामा प्रयोग हुने विभिन्न सामग्री पनि निर्धारित मितिमै काठमाडौँ आइपुग्ने भन्दै उहाँले त्यसको जडानको काम पनि सुरु हुने उल्लेख गर्नुभयो। सामग्री ढुवानीको जिम्मा पाएको चिनिया कम्पनीसँग आफूले छलफल गरेको र उनीहरूले निर्धारित मितिमै ढुवानी गर्ने प्रतिबद्धता जनाएकाले त्यसमा कुनै समस्या नहुने उहाँले दावी गर्नुभयो।
टोलीका पूर्व स्ट्राइकर नेमारलाई फिर्ता ल्याउन स्पेनी क्लब बार्सिलोनाले गरेको पहल सकारात्मक दिशामा अघि बढेको छ। फ्रान्सेली क्लब पेरिस सेन्ट जर्मेनमा रहेका नेमारलाई बार्सामै फिर्ता ल्याउन क्लबका प्रतिनिधिले पीएसजीका अधिकारीसँग 2 दिन यता वार्ता गरिरहेका छन्। बार्साले एक वर्षका लागि लोनमा नेमारलाई टोलीमा भित्र्याउने पहल थालेको हो। यद्यपि पीएसजीले बार्साको प्रस्तावमा केही शर्त राखेकाले सहमति हुन बाँकी छ। 170 मिलियन युरोमा करिब सहमति जुटिसके पनि ओस्माने डेम्बेलेलाई सट्टा दिनुपर्ने प्रस्तावमा दुई क्लब बीचको सहमति हुन बाँकी छ। यी विषयमा सहमति बने नेमारको बार्सा आगमन निश्चित हुनेछ। उनी सन् 2017मा कीर्तिमान 222 मिलियन युरोमा बार्साबाट पीएसजी गएका थिए। यसैबीच इङ्ग्लिस क्लब म्यान्चेस्टर युनाइटेडका forward Alexis Sanchez Italian club Inter Milan गएका छन्। युनाइटेडले उनलाई एक वर्षका लागि लोनमा इन्टर मिलान पठाएको हो। इन्टरले उनलाई 74 मिलियन पाउन्डमा खरिद गरेको हो। हवस् दिने प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। 4 बजे हेल्थ एन्ड एजुकेसन डायरीका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई साथी सुरज र म बासु बिदा हुन्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।